अदालतले जुन निर्णय गरेपछि निर्णय जस्तो मात्र होइन, अब निर्णय सँगसँगै मन पनि त मिलाउनु पर्यो कांग्रेसको कार्यकर्ता बिचमा। हिजो संस्थापक र प्रजातान्त्रिक भन्ने कुराको बिउ रोपेर गिरिजा बाउले फेरि पार्टी एकता गरेर जानुभयो, त्यसपछि सुशीलाले एउटा नाम जानुभयो, शेरबहादुर दाईले नै फेरि त्यो पार्टी फुटाएको परिस्थितिमा जुन विशेष मार्जिन होइन रेगुलर मार्जिन गरौँ भन्दाखेरि पटक पटक जुन जेनजी आन्दोलनपछि पटक पटक उहाँले सार्दै जानुभएको परिणाम आज यो परिस्थिति भयो। दुई चारजना व्यक्तिको कारणले आज संस्था कहाँ पुग्यो? कांग्रेसको मन मिल्नु पर्यो, कसैले निर्णय गरेर होइन, पार्टीगत रूपमा आफ्नो कार्य समिति बसेर सबैलाई मिलाउनु कुरा जुन पार्टी सभापति गगन दाईलाई पनि त्यो कुरा छ, गगन दाईले पनि त्यो कुरा ध्यान दिनु पऱ्यो। पुरानो र नयाँ मिलाएर लानुपर्ने कुरा हुन्छ। म त उहाँसँगै काम गरेको मान्छे हो, अझ उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, म यहाँ नेवी सङ्घको जिल्ला अध्यक्ष, उहाँ केन्द्र हुँदा म ललितपुर जिल्ला सभापति भयो, म दुईवटा जिल्ला सभापति भएँ, उहाँ महामन्त्री भएर रिटायर हुनुभयो। उहाँले के हुन्छ ललितपुरमा को को काम गरेको छ त हिजोदेखि भन्ने कुरा उहाँलाई एकदम राम्रोसँग स्मरण छ। दोस्रो, जुन सिनियरहरूलाई काम गरेको कुरामा उहाँहरूलाई सम्मान गर्ने कुरामा या सल्लाहकार बनाउने कुरामा त उहाँकै हातमा छ नि। सम्मान कसलाई गर्ने, फिल्डमा कसलाई पठाउने। 28 वर्षको तपाईँको मान्छे मन्त्री भइसकेको छ, अब मैले भन्छु मैले टिकटै पाएको छैन, म अहिले भनेर 77 वर्ष भनेर जुन साथीभाइ अझै उमेर छ भनेर अब कुन शब्दमा बोलाउँथ्यो, पार्टीकै मान्छे उहाँहरूको पनि मलाई सहयोग चाहिन्छ भोलि, त्यो पार्टी सभापतिले बुझ्ने कुरा हो।